काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो।
त्यही बेलामा स्याल करायो, त्यही बेलामा बाघ, सातो पुत्लो गयो मेरो भाग बजै भाग। खुलेआम भन्छु, मेरो कोही पनि हुनुहुन्न, बरु कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ है फेरि।
मेरा बाबा त्यस्तो ल है दर्शक श्रोता, यस्तो राम्रो पाएको बेलामा फुत्काउने होइन नि फेरि।
चिसो लाग्ला नबस भुइँतिर, तिउन मिठो बनायो चुकैले।
कार्यक्रममा जाँदाखेरि भुमिका गिरीको नाम काटिएको त्यस्तो केही छ?
जति हुन्छु पर पर उति नजिक तान्यौ, केही नजान्ने म सोझीलाई मोहनीले बान्यौ, लौका चाख्ने मौका देऊ।
अब नाक त नानीको नि थेप्चै हो नि, खास थेप्चै हो नि।
हरेक कुरा राम्रो कुरा गर्नु छ भने आफूबाट सुरु गर्नुपर्छ रे के।
काउले बोडे सो। हे डल्ली डल्ली चिटिकै परेकी, चिटिकै परेकी, राम्री भएर मैसँगै झरेकी, तिउन मिठो बनायो चुकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई मखै बनायो मुखैले। नमस्ते हजुर, काउली बुढी सो ल्याएर फेरि पनि सधैँ चाहिँ तपाईँको काउली बुढी टुप्रुक्क आइपुगेको छु हजुर, चस्मा लाएर पावरवाला। गाह्रो छ नि त, अब बुढो भयो चस्मा लाउनुपर्छ। चाहिँ नि आज मैले त्यस्तो राम्रो गेस्टलाई ल्याएर आएको छु यहाँनिर। चाहिँ नि को होला भनेर बुझिसक्नुभयो, मैले त्यो मिठो बनाएको छु, कहिले त्यो दिलभित्र अर्कोलाई राखेर मलाई लट्ठै बनाऊ मुखैले, त्यो तपाईँले सुनिसक्नु भएको छ। एकदमै चलेको गीत चाहिँ नि लोकदोहोरी गायिका हुनुहुन्छ चाहिँ नि भुमिका गिरी। अहिले चाहिँ नि स्टेजतिर त्यस्तै व्यस्त हेर्नुहोस्। अब हामी उतैतिर कुरा गरौँ। भुमिका गिरीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धेरै धेरै धन्यवाद हजुर, एकदम आराम छु।
आराम हुनुहुन्छ? यो गाला पुक्क हुनुको रहस्य चाहिँ के रहेछ नातिनज्यू?
खै बजै यो खासै अब यो यसको रिजन चाहिँ अब बिस्तारै थाहा हुन्छ।
बिस्तारै थाहा हुन्छ कारण चाहिँ, तर चाहिँ नि जे होस् हजुर त साह्रै राम्री क्या मान्छे, सानी सानी होची होची असाध्यै राम्री।
हो त्यही हो, राम्रो मान्छेले सबैलाई राम्रो देख्छन् रे क्या बजै।
ओहो, म त के राम्रो हुनु हजुर, चाउरी परिसकेँ क्या गर्नु, गाला मात्र बुक्क देखिने हो मेरो त, नत्र भने त म त साह्रै बुढी देख्छु के। तपाईँ चाहिँ नि यस्तो गाला पुक्क बनाउनु पर्ने रहस्य चाहिँ के छ होला त्यस्तो?
त्यति साह्रो पुक्क देख्नु भएर खै खासै त्यस्तो लाग्दैन मलाई।
होइन, साह्रै पुक्क छ हजुर चाहिँ नि।
मोटी नै लाग्छ आफूलाई त, मोटी।
होइन होइन, सानो मान्छे कहिले बुढो हुन्न भन्छ नि त नानी, के छ खास
ए त्यही होला सायद, त्यही हो, मलाई आफूलाई पनि त्यस्तो लाग्छ। मेरो मम्मी पनि फुच्ची नै हुनुहुन्छ, जस दुई बहिनी जस्तै देख्छौँ।
त्यस्तो लाग्छ? बाफ्रे भनेपछि अहिले चाहिँ मेरो सम्झिनु पनि त्यस्तै तरुणदेखि हो भनेपछि मैले त बुहारी भन्दा हुँदो रहेछ नि त फेरि चाहिँ नि। अनि आजभोलि कता व्यस्त नातिन?
खासै बिजी छैन, अब त्यही अलिअलि मेला महोत्सव लागिरहेछ, अब अलिअलि हिँडिरहेछ।
तर कार्यक्रममा त नानी त धेरै हिँड्नुहुन्छ नि,
हिँडिन्छ, बोलाएको ठाउँमा जस नाइ भनिँदैन, गइन्छ मिलाएर।
मिलाएर गइन्छ चाहिँ नि। जता हेर भुमिका गिरी, जता हेर भुमिका गिरी, चाहिँ नि भालेपथी भनेर नि दोहोरी गीत गाउनुभयो।
अब त्यो दोहोरी भनेको त्यस्तै हो नि, अब एउटा न एउटा उसमा टपिक्समा रहेर गाउनुपर्छ।
एकचोटि आइरहेको थियो नि चाहिँ नि भालेपथी भनेर चाहिँ नि गीत गाएर अलिकति खराब भयो भनेर पनि देखिरहेको थिएँ मैले फेसबुकतिर। के छ त्यसमा खास, के भनेर गाउनु भएको थियो र त्यस्तो?
खासमा अब यस्तो हो, अब जस्तै अब एउटा के भन्छ भाले पोथी, अब के भन्छ तपाईँले सुन्नुभयो होला सायद, राजन ठकुरी दाइले अब ल पोथी बाँच्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो।
हो गर्नु हो।
अब मैले पनि भनिदिएँ, दाइ हेर पोथी बासेपछि यो भाले बासेपछि कहाँ के कस्तो एउटा के शब्द थियो होइन, त्यहाँबाट
कुकुरे कहाँ हुन्छ चाहिँ नि भन्ने चाहिँ थियो कहाँ भाले बासे कुकुरे कहाँ हुन्छ, पोथी बासे मुख मात्र आउँछ।
होइन त, अनि त्यो रियल हो।
अनि त्यो त साँच्चीकै हो नि त। फेरि त्यहाँनिर अलिक गडबड भएको थियो, त्यही भएर यसो के रहेछ भनेर सोधौँ दर्शक श्रोतालाई सुनाइदिउँ भनेर।
ए खास त्यस्तो केही पनि होइन, जस्तो एउटा टपिक्समा रहेर एउटा भाले पोथी भएर हामीले गीत गाएको हो। जस्तो मयुम भन्ने गायक गायिकाले पनि त्यो टपिक्समा भएर के कस्तो खाले गीत गाउनु रहेछ त होइन।
चाहिँ नि गीत सङ्गीतमा लाग्नुभएको कति भयो नानी?
अहिले 5-6 वर्ष जति भयो।
5-6 वर्ष भयो। अब यसो मायाले नानी भनेर बोलाउँ भनेर बोलाइदिए है फेरि। फेरि जे भने नि उस्तै हुन्छ फेरि।
एकदमै
अनि चाहिँ 5-6 वर्षमा यति धेरै प्रगति गर्नुभयो।
त्यो अब राम्रो के भन्छ, राम्रो कुरा प्रगति चाँडो देखिने मात्रै हो, हामीले दुःख गरेको त अब देख्नै बाँकी छ होला।
दुहारेको कति वर्ष भयो र के के दुहार्नु भएछ त्यस्तो?
भयो नि त। अब जस एल्बमहरूमै गाउन लागेको चाहिँ म जस ढाई वर्ष जति भयो होला। त्योभन्दा अगाडि त दोहोरी साँझबाटै आएको हो, म दोहोरी गाएरै आएको हो। त्यो दोहोरी साँझको त्यो पिरियडको त अलि दुखान्त नै छ भनौँ न।
सुरुमा कुन दोहोरीबाट सुरु गर्नुभयो? दोहोरी साथ।
सुरुमा चाहिँ लालुपाते दोहोरी भन्ने थियो, यहाँ सुन्धारामा थियो, त्यहाँ काम गर्ने अवसर पाएको थिएँ सुरुमा त्यहाँ हो।
अनि चाहिँ नि सुरुमा कोहीसँग आउनुभयो कि कसैले काममा लगाइदिनु भयो कि अब गाउँबाट आएको मान्छेले त्यतिकै थाहा हुँदैन के अरे नि
एकदम हो, एकदम हो, काम गर्ने हिसाबले आएँ होइन।
आउनुभयो हो,
हजुर, अनि यहाँ अब हाम्रो प्रतिष्ठान दोहोरीको सल्लाहकार हुनुहुन्छ पुरुषोत्तम थापा भन्ने दाई, सोनु दिदी पनि हुनुहुन्छ, साउनी हुनुहुन्थ्यो। उहाँहरूको सहयोगले गर्दा यस दोहोरीमा काम गर्ने अवसर पाएँ।
दोहोरीमा काम गर्नुभयो। एउटा मात्रै दोहोरीमा काम गर्नुभयो कि कति जति
त्यहाँ काम गरेँ। त्यसपछि अनि फेरि मैले घरबाट मम्मीहरूलाई ल्याएँ, फ्यामिलीहरूलाई ल्याएँ लगतै अब बुझाउन गाह्रो नि त होइन।
ल्याउनु भयो? बुझाउन गाह्रो एकदम।
अनि रातिमा काम गर्नुहुन्न छोरी मान्छे भन्ने खालको कुराहरू आइसकेपछि फेरि बिचमा छोडेँ।
हो त, एकदम हो।
लालुपाती छोडिसकेपछि जस एक डेढ वर्षै म फेरि छोडेँ। छोडेपछि फेरि बिजनेस गरेँ होइन।
बिजनेस गर्नुभयो
कस्मेटिक पसल थियो शङ्खमूलमा, कस्मेटिक पसल गरेर बसेँ।
त्यो। ए सही हो,
फेरि नसकिने रहेछ यो के भन्छ एउटा सङ्गीतको नसा भनेको जति जे गरे पनि जस यतै तान्ने म भनौँ न।
यतै तान्ने
अनि पछि फेरि लगतै यता गामबेसी दोहोरी साँझमा यता पसल ससल बेचबाच पारेर यो के भन्छ यो बाबुरामको पालामा थियो, यो बाटो ठुलो बनाउँदाखेरि मेरो पसल पनि आधा गयो।
हो, एकदम एकदम
मैले पनि न्यु पाएँ, हेर्नुहोस्। न्यु पाइसकेपछि अब मेन्टेन गरेर बेचेँ।
हो।
अनि बेचेर
गीत गाउन साह्रै मनपर्ने। अनि दोहोरी साँझ काम गर्दाखेरि कस्तो महसुस भयो नानीलाई? के हुँदो रहेछ त्यो त आक्षेप लाउने कुराहरूदेखि लिएर रातिमा अलिकति गाह्रै हुन्छ भन्छन्, के छ त्यस्तो भनिदिउ न।
एकदमै त्यो त एकदमै अब कतिपय अब सबैजना त्यस्तो हुनुहुन्न होइन।
हुनुहुन्न,
अब त्यही दोहोरी साँझबाटै आएर, दोहोरी साँझ भनेको हाम्रो विद्यालय हो, दोहोरी सिक्ने त्यस्तो कुनै काहीँ त्यस्तो केही अब सङ्गीतहरू सुरताल सिक्ने हाम्रो कक्षाहरू होला, तर हाम्रो दोहोरी सिक्ने भनेको त दोहोरी साँझ मात्रै हो, त्यस्तो कुनै विद्यालय छैन।
विद्यालय हो, साँझ मात्रै हो, एकदम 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 सही
जस अब दोहोरी भन्ने बित्तिकै अब त्यही हरेक पक्षको एउटा राम्रो नराम्रो हुन्छ होइन। अब हामीलाई पनि कतिले अब मेरै मम्मीले भन्नुभयो होइन, पहिला सुरुमा नबुझाउँदाखेरि, अहिले बुझ्दै आएर यस्तो रहेछ उस्तो रहेछ, आफूले बुझाउन सक्ने हो, आफू राम्रो नराम्रो हरेक पक्षमा हुन्छ नि होइन।
हुन्छ हुन्छ। दोहोरी गीत कति जति गाउनुभयो नानी?
त्यही 1.5 दर्जन 2 दर्जनको हाराहारीमा गाइयो।
2 दर्जन जति गाउनुभयो, तर सरलगै चलिदिनु भयो होइन? सबैले माया गरे खान् नि त नानीलाई, हाँसो पनि असाध्यै मिठो रहेछ फेरि।
होइन, म चलेको छैन नि, आमै के सोच्नु भएको
होइन, नचलिकन चाहिने देश विदेशमा चाहिने भूमिका गिरी चाहिने नेपाल त सर्लकै खानुभयो जस्तो देखिरहेछु मैले त।
होइन आमै, तपाईँले त्यस्तो लागेको मात्रै हो।
कति जति नेपालको कति जति जिल्ला जति जानुभयो?
लगभग अब एक्ज्याक्टली यति भनेर थाहा छैन होइन, जस पूर्वतिर गइएको छैन, पश्चिमतिर सबै भ्याइएको छ। त्यही
हो भनेपछि पश्चिमतिर सर्लकै भ्याइयो। अनि सुरुमा कुन गीत निकाल्नुभयो?
सुरुमा यो शिव हमाल दाईसँगको थियो, के लौका चाख्ने मौका देऊ भन्ने
ओहो कस्तो रहेछ यो लौका चाख्ने मौका देऊ, दर्शक श्रोताले सुनाइदिउ न नानी एकचोटि चटक्क पारेर हुन्छ।
रोइला गीत हो। हे जति हुन्छु पर पर उति नजिक तान्यौ, जति हुन्छु पर पर उति नजिक तान्यौ, केही नजान्ने म सोझीलाई मोहनीले बान्यौ, लौका चाख्ने मौका देऊ, ए अचार के बनाइछौ तरकारीलाई लौका ल्याऊ, लौका चाख्ने मौका देऊ, ए अचार के बनाइछौ तरकारीलाई लौका ल्याऊ, लौका चाख्ने मौका देऊ। Thank you
ओहो भनेपछि तरकारीको लागि चाहिँ नि लौका दिन पर्यो, चाख्न पर्यो, हामी नि कस्तो रहेछ तरकारी, मेरो प्रियतमले कस्तो बनाएछन् भनेर भनेको छ भनौँ न।
भनौँ।
गीत कतिको चल्यो यो गीत चाहिँ?
यो गीत त ठिकै भयो, जस मेरो पहिलो प्रयास पनि थियो, आश पनि धेरै थिएन होइन, आश पनि खासै गरिरहेको थिएन, जस पहिलो प्रयास हो होइन।
थिएन।
ठिक ठिकै जस धौलागिरी गण्डकी क्षेत्रमा एउटा भूमिका गिरी पनि छ है भन्ने खालको छाप बनाउने गीत चाहिँ हो होइन। तर अब अहिले पछिल्लो समयमा अरू अरू पनि गीत छन् भन्दै जाउँला, त्यो गीतको सन्दर्भमा यो गीत चाहिँ खासै
हो त नानीको त चाहिँ नि ट्युन मिठो बनाएको छु, कहिले अघि भर्खर मैले गाएको थिएँ के अरे नि, त्यो त साह्रै राम्रो भयो त नातिन, चलो त के अरे नि।
राम्रै भयो त्यो।
त्यो गीत गाएपछि चाहिँ नि कार्यक्रम पाउनुभयो कि पहिल्यैदेखि लहार लुहुरी यसो हिँड्नुहुन्थ्यो?
पहिल्यैदेखि प्रोग्राम त म दोहोरी साँझमै गाउने भएको कारणले गर्दाखेरि पनि त्यहाँ आउने अब अर्गनाइजरहरूले पहिले नै गाउँथेँ म दोहोरी होइन, तर विशेष चाहिँ हुन्छ नि अब पहिले नै हो, म पहिलेबाट हिँड्थेँ, तर विशेष चाहिँ यो तिउन मिठो गीतबाटै भनौँ न।
अनि प्रतिष्ठानतिर जोडिनु भयो?
छैन, म प्रतिष्ठानमा छैन,
किन नजोडिनु भएको त? दोहोरी गीत गाउने मान्छे अब प्रतिष्ठानमा फेरि नजोडिनु भएको कारण चाहिँ
कारण त्यस्तो केही पनि छैन होइन। अब एउटा संस्थामा आबद्ध भएर होइन, अब एउटा कार्य समितिमा बसेर बसिराख्न उ गर्न अब भनौँ न नभ्याएर पनि हो कि सायद, मलाई त्यस्तो लाग्छ। तर एउटा लोकदोहोरी गायिका भइसकेपछि एउटा संस्थामा आबद्ध हुनुपर्छ त्यो थाहा छ, तर नभएरै ठिक छ राम्रो छ भनिसकेपछि नि अब होइन किन भइराख्नु।
भनेपछि जाने कार्यक्रममा जानुहुन्छ, कार्यक्रममा जाँदाखेरि कतैतिर ओहो रोकछेप लाउने त्यस्तो केही समस्या परेको छ कि छैन? जस्तै भुमिका गिरी जाँदाखेरि चाहिँ भुमिका गिरीको नाम काटिएको त्यस्तो केही छ कि छैन?
त्यस्तो छ अब एउटा दुईवटा ठाउँहरूमा जस मैले प्रत्यक्ष जस कतिपयहरूले भन्नुभएको छ, हाम्रै अग्रज भनौँ न अब ए भुमिका गिरी प्रतिष्ठानमा छैन रे भन्ने खालको कुराहरू पनि आछ होइन। त्यो हुँदाहुँदै पनि तर म के भन्ने अब त्यहाँ उहाँको पावरभन्दा पनि मेरो पावर बढी भएर म जितेर गएर म प्रोग्राम गरेर आएको चाहिँ छ। एकदमै रोकिसकेको चाहिँ छ, एक दुई ठाउँमा छ
एक दुई ठाउँमा रोक्नु भएको, त्यसरी पनि रोक्नु हुँदो रहेछ।
भनौँ न।
अब त्यसरी रोक्ने मान्छेलाई त के भन्नुहुन्छ चाहिँ?
के भन्नु अब ममा अब कसैमा एकदमै क्यापासिटी छ भनेपछि, कसैमा त्यो खालको एउटा क्षमता छ भनेपछि किन रोक्नु होइन। त्यो आफै पनि त त्यसै पनि आफू लोकदोहोरी गायिका हो, दोहोरीमा प्रतिष्ठानमा हुने मात्र लोकदोहोरी गायिका हो, लोकदोहोरी गायिका हो, त्योभन्दा बाहिरका लागि त कलाकारै होइन भनौँ होइन परो।
किन रोक्नु? हो त, हो एकदम होइन भन्न पर्यो
तर त्यो भनिसकेपछि त्यो गर्नु एकदमै नराम्रो हो होइन। त्यो आफूले फिल गर्ने हो, उहाँहरूले फिल गर्ने हो। र कति कुरा राम्रो गरिरहेको छु म, राम्रो ठाउँमा बसेको छु होइन, कति कुरा राम्रो गरेको छु, कति कुरा नराम्रो गरेको छु भन्ने कुरा त्यो उहाँहरूले स्वयं जसले गर्नुभएको छ, हेर्नु भएको छ पनि उहाँहरूले फिल गर्ने कुरा हो त्यो।
उहाँहरूले चाहिँ नि। जे गर्नुहोस् हजुर चाहिँ नि कला गला भएपछि रोकछेक नगरौँ भन्ने कुरो आइरहेछ यहाँनिर। अब बढी कुरा किन गर्नु, फेरि गीत गाउँ। नानीको चाहिँ नि त्यो मिठो बना चुकेल भनेर एकचोटि नाचेर पनि गाइदिउँ कि चाहिँ नि। स्टेजमा त नानीले त पुरा तल्का मचाइदिनुहुन्छ नि त।
हो, नाच्छु म अलिकति,
फेरि नाच्छु भन्दा पनि धेरै राम्रो चाहिँ नि माहौल चाहिँ नि उता उता बस्यातिरलाई पनि सर्लक्कै आफूतिर ल्याएर असाध्यै राम्रो गर्नुहुन्छ। साह्रै मनपर्छ नानी मलाई त त्यो।
जस आमैले हेर्नु भएको रहेछ अरू
आमैले त चाहिँ नि म त हेरे हेरे फेसबुकमा लौ नाति केटो देखा त भुमिका गिरी नाच्या भन्दै फेरि युट्युबमा निकालिदिन्छ।
है।
हो त
हुन्छ, ठिकै छ। म त्यो गीत जस आमैकै लागि भए पनि, हाम्रो काउली बजैकै लागि भए पनि,
मेरै लागि अनि मेरो दर्शक श्रोता
जतिले पनि हामीलाई हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूलाई पनि डेडिकेट गर्न चाहन्छौँ।
डेडिकेट गरेर चाहिँ नि नाचिदिउँ त एकचोटि चाहिँ नि त्यो पहिला गाउँ अनि त्यसपछि
ए हुन्छ, भइहाल्यो नि, नाचौँ न त। सर माया सर मैतिर, सर मैतिर, चिसो लाग्ला नबस भुइँतिर, तिउन मिठो बनायो चुकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले।
नाच
सर मैतिर, चिसो लाग्ला नबस भुइँतिर, तिउन मिठो बनायो चुकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले, ए मलाई ठिक्क बनायो मुखैले।
नाच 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 मुखैले तँलाई मुखै बनायो मुखैले तँलाई ठुक्क बना मुखैले भन्दैछु बुढो मान्छे। मेरो नाति केटोलाई सम्झाएर पनि दिन राति गाली गरिरहन्छु, त्यही सम्झाइछु मैले।
भइहाल्यो नि त।
असाध्यै राम्रो गीत गाउनुहुन्छ
धन्यवाद।
दोहोरी।
राम्रो गाउँदिनँ, जस कोसिसमा चाहिँ छु, भर्खरै जन्मेको छु काउली आमै, धेरै नफुर्काउनुहोस् मलाई, फेरि थेप्चो नाक लामो होला होइन।
होइन होइन, ओहो
जस सङ्घर्षै गरिरहेको छु, राम्रो हुने कोसिसमा रहन्छु जहिले पनि।
एकदम भएको कुरा भने अब नाक त नानीको नि थेप्चै हो नि, खास थेप्चै हो नि।
त्यही
उही अब चाहिँ नि बजैको नाति नि त हो नि, थेप्चो नहुने कुरै भएन
मामाहरू मगर परे नि त, त्यही भएर
भनेपछि ए मामा मगर पर्नुभयो, नानीको बाउ चाहिँ नि गिरी पर्नुभयो, गिरी पर्नुभयो।
गिरी पर्नुभयो
एकचोटि चाहिँ नि फेसबुकमा पनि भुमिका गिरी मगर भनेर लेखिदिनु भएको थियो अरे नि त, के थियो त्यस्तो राज?
हो त। खास त्यस्तो राज केही पनि होइन होइन, जस्तै त्यस्तो खास केही पनि होइन। जस मम्मीको नाम मलाई के भन्ने, मलाई मामाहरू मलाई फेसले पनि मलाई साथ दिन्छ, मलाई मगर भन्न होइन। त्यो भएको कारणले गर्दा मैले जस्तो यसो टुक्क राखेको थिएँ। फेरि अब धेरै खालको प्रश्नहरू आए, भुमिका गिरी के हो, बिहे गर्नुभयो हो भन्ने खालको कुराहरू पनि आए।
आए आए
त्यो भएको कारणले गर्दा हटाइराखौँ न, किन राखिराख्नु भनेर 6 महिनासम्म फेरि मिल्दैन रहेछ है अब फेरि त्यो हटाउन।
फेसबुक ए चाहिँ 6 महिनासम्म गिरी चाहिँ नि मगर भइदियो सरलाकै
प्रब्लम भएको थियो, गिरी मगर राखिदिएको थिएँ। एउटा तिजको गीतमा पनि राखेको छु मैले।
राख्नु भएको छ। के थाहा के अरे नि लास्टमा मगरसँगै बिहा हुने हो कि बाइदवे त्यस्तो भएर पनि लेखिया हो कि भन्ने बुझिरहेछु है मैले त।
होइन मम्मी, त्यस्तो त्यो होइन, त्यस्तो केही पनि छैन अब।
अनि के छ लपन सपन पार्नुभयो कि होइन? यति राम्रो मान्छेलाई गफ चाहिँ नदिउँ है नानी, फेरि मलाई ढाँटेपछि म त छापाइदिन्छु, मुटु छामा नि थाहा पाउँछु फेरि।
होइन पारे छैन होइन। जस हेलो I भन्ने, तपाईँ राम्री हुनुहुन्छ, प्रपोज गर्ने त एकदमै लाइनमै हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँले महसुस गर्नु होला होइन भन्ने त होइन।
हुनुहुन्छ
तर हुन्छ नि आफ्नो एउटा एउटा लक्ष्य छ, लक्ष्य हुन्छ आमै होइन।
लक्ष्य हुन्छ
त्यहाँसम्म पुगिसकेपछि बल्ल हरेक कुरा हेलो I time कहाँ छ, टाइम कहाँ छ हेर्नु भएको छ नि, दौड्या छ दौड्या छ, टाइम कहाँ छ लभ गर्नलाई।
होइन, लक्ष्य भए पनि त चाहिने एउटा साथ दिनु त हुन्छन् भन्छन्। नानी एक्लै हिँडिदिनु भयो फेरि चाहिँ माया गर्नेलाई पनि लौ म नि माया गर्छु भन्नु भएन फेरि।
होइन होइन आमै, त्यस्तो अब कोही छैन। त्यस्तो भएको भए फेरि मैले यसरी छैन भन्दाखेरि चित्त दुखाउने सायद हुनुहुन्थ्यो होला नि त होइन।
हो हो
त्यही भएर खुलेआम भन्छु, मेरो कोही पनि हुनुहुन्न, बरु कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ है फेरि।
मेरा बाबा त्यस्तो ल है दर्शक श्रोता, यस्तो राम्रो पाएको बेलामा फुत्काउने होइन नि फेरि, मैले भनिदिइरहेको छु नि फेरि। चाहिँ नि मेरो नाति केटाले बिहा गरिदिनु हुन्थ्यो, अब टेर्ने बाबु बिहा हराइदिनु।
हुन्छ हाम्रो टेर्न त म टेर्छु त्यस्तोलाई, तर कस्तोलाई भनेपछि अब
कस्तो कस्तो चाहियो नानीलाई? चाहिने कलाकारिता क्षेत्रमा लाग्ने चाहियो कि चाहिने कस्तो कस्तो मान्छे मनपर्छ?
यही क्षेत्रको भन्ने भएन, जस गीत सङ्गीतलाई स्पेसली हाम्रो दोहोरी क्षेत्रलाई माया गर्ने होस्।
भएन
मलाई माया गर्ने त धेरै हुनुहुन्छ होइन, बढी त अब हाम्रो दोहोरी गीतलाई माया गर्ने होस्, लोकसङ्गीतलाई माया गर्ने होस्, एउटा एज अ फ्यान भनौँ न, अझ त्यस्तासँग अब सकिन्छ
हुनुहुन्छ। भनेपछि फेरि अझ चाहिने भुमिका गिरी चाहिने गीत गाउनुहुन्छ, चाहिने भुमिका गिरीलाई बुझ्ने मान्छे पायो भने चाहिँ झ्याप्पे मायाहरू भनौँ न। अब
मिलाएर त्यस्तै बुझौँ न।
दोहोरी गीत मात्र गाउनुहुन्छ कि यसो अरू पनि गाउनुहुन्छ?
अब दोहोरी साँझमा त सबै खाले गाइयो अब है, सबै खाले अफर गर्नुहुन्छ, सब मन पनि पराउँछु म, कुनै सेन्टिमेन्टल गीतहरू पनि गाउन मनपर्छ, सबै खाले गीत गाउँछु।
गाइयो गर्नुहुन्छ पर्छ
तर स्पेसल मेरो अब के भन्ने, मेरो प्रोफेसनल के लोकदोहोरी गायिका भएको कारणले गर्दा म दोहोरी मात्रै गाउँछु।
दोहोरी मात्र गाउनुहुन्छ। विदेशतिर कतिको जानुहुन्छ?
गएको छु, 5-7 वटा ठाउँ गएको छु, अलिअलि जान्छु।
के छ दाम पनि डर लिएर आउनुहुन्छ होला के अरे चाहिने घाँटीमा पनि सुनै देखेको छु, हातमा पनि सुनै। ए हजुर मैले कसरी तिरौँ भुमिका गिरीको गुणै भन्नु पऱ्यो फेरि मैले।
पैसा चाहिँ अब कुनै ठाउँमा बोलेर गएको भन्दा राम्रो थपेर दिनुभएको छ, ल हजुरको राम्रो रहेछ है बहिनी भनेर त्यो खालको। कुनै ठाउँमा अब भनेको भन्दा कम ल्याइएछ, के फिक्स छ र अब सबै कुरा तपाईँलाई थाहा छ त।
कम ल्याइएको छ थाहा छ होइन नि। अब म बुढीलाई थाहा भने नि, अब म बुढी धेरै कार्यक्रममा हिँड्दिनँ चाहिने, अब हिँड्छु भन्ने सोचिरहेको छु। यस्तो नातिनीहरू पाएँ भने चाहिने म पनि पछि पछि लाएर जाउँला जस्तो सोचिरहेछु।
हुन्छ हुन्छ हुन्छ, लिएर जानुपर्छ आमाले, रमाइलो पनि हुन्छ, सँगै जानुपर्छ।
एकदम रमाइलो। बुढी मान्छे घरमा बस्दा बस्दा ढाँडै भाँचिन थाल्यो हजुर, खोइ कार्यक्रममा बोलाउनु पर्दैन यो बुढीलाई भनेर बसिरहेछु म पनि। अनि चाहिँ नि अब अर्को गीत सुनाउन एउटा चिटिक्क पारेर मुसुक्क हाँस्ने नानीले।
आउँछ सबैको पालो बिस्तारै। अब धेरै धेरै गीत त मेरा छैनन्, यहाँलाई थाहा छ।
हो हो
अब त्यही पनि त्यो मध्येमा पनि एउटा छानेर एउटा गीत गाऊँ। अब कुन गीत भनौँ भने आमाले थाहा छैन होला, एउटा नरिसाउन कान्छु भन्ने छ।
होइन मलाई थाहा छ नरिसाउन कान्छी अहिले चाहिँ नि प्रकाश कटवालसँग नयाँ निकाल्नु भएको छ त त्यो पनि सुनेको छु चाहिँ नि।
ए त्यो पनि थाहा रहेछ, गयो मेरो भागमा।
सातो पुत्लो ग चाहिँ नि हेर्नुहोस् है, भागमाया चाहिँ नि सातो पुत्लो मेरो नि गइसक्यो फेरि।
हुन्छ, नरिसाउन कान्छु गाउँछु, जसको शब्द सङ्गीत चाहिँ भागीरथ चलाउने आफैले स्वर।
लगाइदियो गीत कतिको चल्यो?
गीत त एकदम राम्रो भयो,
सोलो हो कि चाहिँ नि एकदम ए चाहिँ नि भागीरथ चलाउनेको शब्द लयमा लगाइदिनुहोस्।
जस तिजमा नाच्न मिल्ने खाले नरिसाउन कान्छु शब्द सङ्गीतमा अनि उहाँकै स्वरमा। कानैमाथि झुम्का मेरो हेर पाउमा पाउजु, हे कानैमाथि झुम्का मेरो हेर पाउमा पाउजु, कालो कपाल सुहाएन रातो बनाई आउँछु, ओइ मै कस्ती देखिए साडी लाछु रातो कलरमा, ए नरिसाउन कान्छु एकैछिनलाई जान्छु, सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा, हे नरिसाउन कान्छु छिनलाई जान्छु सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा, ए हे सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा। धन्यवाद।
सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा चाहिँ नि ब्युटी पार्लर धाउने नपर्ने जस्तो अनुहार रहेछ नि त, किन धाउनु पर्यो फेरि?
हो त्यति धाउँदिनँ यो गीतमा चाहिँ।
गीत मात्र त्यति धाउनुहुन्न चाहिँ नि। चाहिँ नि जिम सिम जानुहुन्छ कि चाहिँ नि यत्तिकै हो?
जिम किन जानु पऱ्यो म?
होइन, शरीर चाहिँ नि फिटिक्क बनाउने नि,
ए होइन, छैन, म त्यस्तो जाँदैन। अब घिउमै डुबाए पनि अब नमोटाउने ज्यान हो हाम्रो भनेको होइन,
नमोटाउने ज्यान चाहिँ नि सधैँ पातलो
उस्तै सधैँ एकनाथ सदाबार।
यही बुढीको जस्तो रहेछ। म चाहिँ नि साना पनि यस्तै, बिहा छिन् यस्तै, अब बुढो हुँदा पनि यस्तै। हेर्नुहोस् साह्रै हामी एउटै।
हामी एउटै रहेछौँ हजुर।
मेरो नातिन अब साह्रै खुसी लाग्यो अरे नि। अनि चाहिँ नि यो क्षेत्रमा आउँदाखेरि कतिको दुःख भयो?
दुःख त अब हरेक क्षेत्रमा दुःख हुन्छ, सबैलाई आफ्नो दुःख पहाड लाग्छ हेर्नुहोस् होइन, दुःख गरियो गरियो, अब त्यस्ता दुःखहरू नसम्झ्यौँ नसम्झ्यौँ होला।
गरियो नसम्झी, साह्रै दुःख भएको थियो, गालीहरू पनि खाइएको थियो
गालीहरू पनि खाइयो घरबाट होइन। घरबाट त मलाई मेरो मम्मीको मात्रै सपोर्ट थियो सुरुमा चाहिँ।
सुरुमा।
अब चाहिँ लगभग जे सबैको फ्यामिलीको समग्र सबैको सपोर्ट छ। अब चाहिँ दुःखका कुरा अब बिर्सिदिउँ होला।
सबैभन्दा बढी प्रेरणा चाहिँ नि मम्मीले दिनुभयो भनौँ न।
मम्मीबाट पाएँ बढी चाहिँ।
अहिले एक्लै बस्ने कि मम्मी?
अहिले सपरिवारै छौँ हामी, सबै यहीँ छौँ, दुईजना भाइ एकजना मम्मी म।
अनि पढाइ कति पुऱ्याउनु भयो?
पढाइ त मलाई पुग्ने आमै,
पुग्ने पुग्यो? कति पढेर छोड्नुभयो?
मलाई पुग्ने भनिसकेँ त।
यसो यसो दर्शक श्रोताले भन्नु मिल्दैन
पब्लिसिटी नगरौँ होला, मलाई पुग्ने मसँग त्यो एजुकेसन छ।
चाहिँ नि, आफूले पुग्ने भनौँ न, आफूले पुग्ने छ।
हजुर
त्यसो भए पढ्यो पढ्यो, कस्तो लाग्छ पढाइ चाहिँ नि?
पढ्यो। पढाइ कहिले कहिले नसिद्धिने कुरा हो पढाइ भनेको।
के छ, कतिको महत्त्वपूर्ण
जति पढ्यो हाम्रो इभन हाम्रो गायन क्षेत्रमा मात्रै नभएर पनि हरेक क्षेत्रमा एजुकेसन एकदम इम्पोर्टेन्ट चिज हो, पढ्न पर्छ सबैले।
हो?
होइन कि यो होइन कि गीत गाएर मात्रै पुग्छ भन्ने कुरा होइन होइन।
त्यही त, त्यही त,
पढाइ कहिले पनि नसिद्धिने कुरा हो, पढेमा आफैलाई ज्ञान कन्फिडेन्ट बढ्छ होइन, पढ्नुपर्छ।
एकदम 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 पढ्नुपर्छ। अनि उमेर कति पुग्यो चाहिँ नि भूमिका गिरी नातिनको?
उमेरै सोधिदिएको
सोध्न मिल्छ, म त सोधिदिन्छु त।
अहिले 23 वर्ष पुगिसके, 24तिर लाग्ने।
अब 24 लाग्नुभयो भनौँ भने चाहिँ सानै रहेछ नि त मेरो नातिन।
हजुर, धेरै त्यति धेरै एजेड चाहिँ होइन।
त्यस्तो देख्दैन, हेर्दाखेरि त 16-17 वर्ष है जस्तै देख्छ नि। तर अब त्यो त अब आफ्नो उमेर भन्ने लुकाएर नलुकिने फेरि होइन।
अब सोधिहाल्नु भयो त अब भन्नु परिहाल्यो, कति कुरा लुकाउँ त होइन।
हो त, म त सोधिहाल्ने, जे हो र्याङ्का ठ्याङ्का सोध्न पर्छ क्या नानी फेरि।
अब मिडिया भनेको हाम्रो दर्शक श्रोता भगवान् हो होइन, भगवान्को अगाडि झुट बोल्न मिलेन होइन।
हो त, हो त, एक मिलेन
अब मिल्नेसम्म कुरा भन्ने हो। अब सोध्नु भयो
भन्ने हो चाहिँ नि। लौ न फेरि अर्को गीत सुनौ, सातो पुत्लो वाला नयाँ आएको गीत सुनाउन न त एकचोटि।
ए सातो पुत्लो वाला हुन्छ। प्रकाश कटुवाल दाईकै सङ्गीतमा, विनोद ढकाल दाईको शब्दमा मेरो एल्बम भनौँ न, जस भर्खरै आएको छ, एक महिना जति भयो होला।
हो, एक महिना कति भयो।
त्यो अब जतिले हेर्नु भएको छ सुन्नु भएको छ। हे रोडको बाटो घुमाउरो थियो छोटो बाटो, जङ्गलको परदियो जाँदा जाँदै सिरेटोले बत्ती निभ्यो झ्याप्प, त्यही बेलामा स्याल करायो त्यही बेलामा बाघ, त्यही बेलामा स्याल करायो त्यही बेलामा बाघ, सातो पुत्लो गयो मेरो भाग आबै भाग, ए सातो पुत्लो गयो मेरो भाग माया भाग, घुमाउरो थियो छोटो बाटो जङ्गलको परदियो जाँदा जाँदै सिरेटोले बत्ती निभ्यो झ्याप्प, त्यही बेलामा स्याल करायो त्यही बेलामा बाघ, त्यही बेलामा स्याल करायो त्यही बेलामा बाघ, सातो पुत्लो गयो मेरो भाग बजै भाग, सातो पुत्लो गयो मेरो भाग माया भाग।
ओहो,
धन्यवाद।
असाध्यै मिठो, साह्रै राम्रो गीत रहेछ यो। कतिको चल्यो नानी?
चल्यो। अब म पनि यो भ्याली बाहिर यो गीत फालिसकेपछि बजारमा ल्याइसकेपछि दुईचोटि आउट अफ भ्याली गएँ। जस नाइट बसहरूमा राम्रो छ, चलिरहेछ, भ्यू पनि ठिकै छ। आफू हिँडेको हिँडै, प्रकाश कटुवाल दाइ पनि हिँडेको हिँडै, अब गीतले त्यति पाएको थिएन। जस जतिले सुन्नु भएको छ कमेडी छ, गीत कमेडी छ, राम्रो छ। जस
राम्रो छ। सङ्गीत सिक्नु भएको थियो कि भएको थिएन?
छैन, सङ्गीत सिकेको छैन।
सिक्नु भएको छैन चाहिने प्रकृतिले दिएको स्वर असाध्यै मिठो छ फेरि।
हजुर एकदमै मलाई अभ्यास मेरो दोहोरी साँझमा भयो, सुर ताल हरेक कुरा होइन दोहोरी साँझबाटै भयो। खासै आफूले त्यसरी
एकदम स्टेजमा गए बेला चाहिने नानीले धमक्क मचाइदिनुहुन्छ नि, चाहिने के छ त्योमा खास रहस्य, के गर्नुहुन्छ अरे स्टेजमा गएर सबैजना चाहिने उफ्रिन्छन्।
अब के भनिन्छ, एउटा कुरा छ, एउटा के भन्छ, एउटा उखान टुक्का छ नि, हरेक कुरा राम्रो कुरा गर्नु छ भने आफूबाट सुरु गर्नुपर्छ अरे के।
उखान
त्यही भएर जस म आफै नाच्दिएँ गाइदिएँ भनेपछि दर्शक श्रोता त्यसै पनि उर्लेर नाचिदिनुहुन्छ। त्यही हो खासै कुरा, त्यस्तो केही पनि छैन, केही गरे जस्तो लाग्दैन।
चाहिने सोल्टीहरूलाई I love you चाहिने आउनुहोस् यतै भनिदिनु पनि हुन्छ,
बेला बेलामा दिनु त पऱ्यो नि त।
बेला बेला त दिनु पर्यो।
सबै त्यहाँ आमा बुवा दाजुभाइ कति भन्नु, दिदीबहिनीहरू यसो सोल्टीहरू पनि आउनु भएको हुन्छ होइन, यसो भनिदिएपछि मक्ख हुनुहुन्छ।
कति भन्नु जे होस् आफ्नो क्षेत्र लागेर आनन्द हुनुहुन्छ भनौँ न।
जस खुसी छु म।
भविष्यका योजनाहरू के के छन्?
खासै त्यस्तो योजना केही छैन होइन। अब बल्ल त भूमिका गिरीको जन्म भएको छ, अझै बामे सर्नु पर्यो, उठेर हिँड्नु पर्यो, दौडिनु पर्यो, भाग्नु पर्यो होइन। अब त्यही हो योजना। अब भागेर दौडिन सकु,
चाहिने होइन बामे सरे होइन, अहिले त दौडेकै देख्छु के अरे मैले, त्यसरी त नभनौँ के अरे,
होइन बजे होइन त तपाईँले अलि त्यस्तै फिल भयो होला होइन, तर भर्खरै मात्र हो म त्यस्तो सुपर हिट भएको छैन, चलिसकेको छैन, बाँकी नै छ नि अझै।
बाँकी नै छ,
अग्रजलाई बल्ल पछ्याउँदैछु, हामीभन्दा अग्रजहरू कति दुःख गरेर आउनु भएको छ हेर्नु न। त्यही भएर यो त केही पनि होइन, मैले गरेको जुन छ नि त्यो भनेको एउटा के भन्छन् अब एउटा स्ट्रगल पिरियडमै छु, भर्खरै बिस्तारै आउँदैछु।
आउँदै हुनुहुन्छ।
त्यस्तै
सागपात कतिको खानुहुन्छ?
साग मलाई एकदम मनपर्ने, मेरो फेभरेट।
काउली कतिको खानुहुन्छ?
काउली पनि खान्छु।
काउली खानुहुन्छ? खानुहुन्छ। त्यही भएर गाला लाग्यो कि क्या हो? अस्ति जानकी तारा मगरज्यू आउनु भएको थियो चाहिँ नि, गाला कसरी पुक्क बनाउनु भयो भने मेरोभन्दा ठुलो रहेछ गाला चाहिँ नि। म त्यति मोटाउनु भएको छ, उहाँले अन्डा खान्छु भनिदिनु भयो, मैले काउली खान्छु भनिदिएँ।
दिदी मोटाउनु भएको छ अहिले, दिदी मोटाउनु भएको छ।
त्यसो भए म नि काउली खान्छु बजे भन्दै जानु।
होइन, म सागपात, म मासुहरू भन्दा पनि सागपात अलिक बढी नै मन पराउँछु। मासुहरू समटाइम मात्रै खान्छु, खायो भने पनि त्यो कुखुरा खान्छु, फलफुल पनि एकदम
फलफुल पनि खानुहुन्छ? फलफुल चाहिँ नि स्वास्थ्यको लागि फाइदा छ भनौँ न।
हो नि।
चाहिने साह्रै खुसी लाग्यो दर्शकबिन, यति बेला हामीसँग भूमिका गिरीजी हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका तपाईँले चिनिसक्नु भएको छ। मुसुक्क हाँसिदिने चाहिने परि आए पिरती गाँसिदिने भनेर भन्न नमिल्ने, फेरि उहाँले माया पिरती अहिले नलाउँ हजुर पछि लाउँ, जिन्दगी भविष्य बनिसकेपछि भन्नुभएको। फेरि हामी कुराकानीको क्रममा छौँ, त्योभन्दा अगाडि एउटा गीत सुनेर छुट्टिनु हो कि?
ए हुन्छ, भइहाल्छ।
लगाउनुहोस् हजुर,
देशप्रेमी गीत हाम्रो मिलन लामा दाईसँगको, यो पनि धेरै भएको छैन, 2-4 महिना अगाडिको गीत हो।
गाउनुभयो।
हिमाल पहाड मधेस तराई चोखो माया लाउँदै, सधैँभरि यसै गरी हिँड्छु गीत गाउँदै, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो।
आयो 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 दोहोरीमा पिर्त लाउने आयो, दोहोरीमा लाउने हो कि क्या माया पिर्ती
धन्यवाद। लाउने हो, दोहोरी गाउने मान्छेले दोहोरीमै लाउने हो नि।
हो। अब आउने चाहिने नानीका योजनाहरू के के छन्?
आउने योजनाहरू अब रिसेन्टली अब म कोरिया जाँदैछु, अब हाम्रो यहाँ चैत 14 गतेतिर जान्छु होला बाहिर,
भनेपछि नयाँ वर्षको कार्यक्रम हो कि क्या हो?
नयाँ वर्षको जस्तै भन्नुपर्छ, त्यसको लागि जाँदैछु। त्यस्तो खासै केही पनि छैन, मेला महोत्सव छ, अब
भनेपछि गाह्रो पिरो जिन्दगीमा हुँदो रहेछ भनौँ न, चलेकै छ।
हुँदो रहेछ, चलेकै छ।
अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई यति बेला चाहिँ बिन्दास टिभीबाट आउने काउली बुढी सो
जतिले पनि यो काउली बुढी सो पछिल्लो समयमा भनौँ न एकदमै छोटो छोटो समयमा जतिले रुचाइदिनु भएको छ, जतिले हेरिदिनु भएको छ, अझ अर्को कुरा अझ म पनि आउन पाएँ, झन् खुसी लाग्यो।
पाउनुभयो,
हाम्रो काउली बजारलाई धेरै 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 धन्यवाद। हाम्रो क्यामेरा पर्सनमा हुनुहुन्छ दाइलाई पनि धेरै धेरै धन्यवाद।
नानीलाई पनि धेरै धन्यवाद, धेरै धन्यवाद।
नाति केटो भन्नुहुन्छ के अरे हजुरले,
नातिके त हाम्रो विष्णु फटेरा छेत्री हुनुहुन्छ चाहिँ,
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र माया गरिदिनु होला। अब आउने गीतहरू राम्रो राम्रो गीतहरू ल्याउन सकु तपाईँहरूको माया सपोर्टले भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। लौ न हजुर, यसै गरी काउली फेरि फेरि आइजाउँला, मनले आँटेका बेला पिरती लगाइजाउँला। यति भन्दै म पनि क्यामराम्यानसँगै नानीसँगै छुट्टिन्छु। हजुर यहाँको जिन्दगी सुखमय बितोस्।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।